गाछी ढलेको थियो, त्यसलाई पकाउन आँटेको, काँचैमा ढल्यो। अब त्यसलाई विषादी नहालिकन अब यो तपाईँले देख्नुहुन्छ, यो केरामा यस्तो यस्तो भएको, यो मच्छरहरू गरेको, यसको मतलब हो यो केरामा विषादी छैन। यदि विषादी भएको भए त यस्तो हुँदैन थियो। अब मैले के गर्छु भनेदेखि प्राकृतिक रूपमा गर्नलाई यो नुन हो, नुनलाई तपाईँ 2 चम्चा नुन यसमा हालिदिनुहोस्। मैले पहिले नै हालिसकेको थिएँ। यो नुनलाई एक ठुलो बड्कोमा पानीमा हाल्ने, त्यसपछि केरालाई तपाईँले भिजाउने। तपाईँले चाहिँ यो नुन पानीले केरालाई भिजाइदिनुहोस्। यस्तो यहाँ मैले राखेको छु केरा, यहाँ पनि केरा राखेको छु मैले होइन, यहीँबाटै खनाइ नै दिन्छु म। यो नुन पानी यसरी हालिदिनुहोस् यो केराको माथि। यो केरामाथि नुन र पानी हालिदिएपछि तपाईँले यो केराहरूलाई जुटको बोरामा हाल्नुहोस्। जुटको बोरामा हाल्नाले, नुन पानी हालेर जुटको बोरामा हाल्नाले केरा छिट्टै प्राकृतिक रूपमा पाक्छ। कुनै यसमा विषादी प्रयोग गर्नु हुँदैन। मान्छेले के गर्छ, विषादी हालेर केरा पकाउने गर्छन्, त्यो एकदमै खतरनाक चिज हो। हेर्नुहोस्, धेरैवटा रोग लाग्न सक्छ। यो केराको यस्तोमा एउटा त्यो रातो पाउँछ, त्यसलाई लगाइन्छन्। त्यो लगाएपछि तपाईँले बजारमा किनेको 99.9% केरा त्यसरी नै विषादी लगाएर पकाइएको हुन्छ। त्यो स्वास्थ्यको लागि एकदमै हानिकारक हो। त्यो खानुभन्दा नखानु राम्रो। बच्चा बुच्चीलाई त झन् खान दिनै हुँदैन त्यो कुरा। त्यसले गर्दाखेरि मैले यसलाई नुन पानी हालेर यसरी जुटको बोरामा हालिदिन्छु। तपाईँलाई देखाउँछु, यो 2-3 दिनभित्रैमा त्यो मजाले केरा पाकिसक्छ है। पाकिसकेपछि म फेरि देखाउँछु।